ओली प्रचण्ड सेरी भन्दा जति जोस आउँथ्यो नि त, तर यिनीहरूलाई भन्नु पनि मन लाग्दैन कि सर, बिचरा लाग्छ, कठैबाट लाग्छ कि मलाई। काम गर्नुहोस् के भेटा होइन, म हजुरले काम गर्नुहोस्, हत्यारालाई पक्रिनुहोस्, भएन भने भन्नुहोस् न, हामी गएर पक्रिन्छौँ, साथ दिनुहोस् न होइन। यो सरकारको पहिलो बन्दी म हो होइन, जबकि पहिलो भन्दा केपी ओली हुनुपर्ने। म प्रधानमन्त्री भयो भने है, मैले 13 दिनभित्र हत्यारालाई नै छुन्छु, भ्रष्टाचारहरूलाई पनि कारबाही गर्छु, संविधान संशोधन प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्छु भएन। तर यो प्रधानमन्त्री फेरिनुपर्छ। हामी तिनजना छौँ अहिले, हर्क दाई, दुर्गा दाई र म।
डाक्टर निकोलस भुसालज्यू, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदम धेरै धेरै धन्यवाद छ हजुरलाई।
सो यहाँहरूले मागहरू उठाइरहनु भएको छ, हामीले देखिरहेका छौँ, यहाँहरू सडकमा पनि उत्रिरहनु भएको छ, कहिले प्रहरीको यहाँहरू फन्दामा परिरहनु भएको छ, नियन्त्रणमा पनि जानुभएको छ। तपाईँहरूको मागहरू साँच्चै कतिको सम्बोधन भए जस्तो लाग्छ?
केही पनि सम्बोधन भएन। हाम्रो चारवटा क्लियर माग छन् है। एउटा हत्यारालाई कारबाही हुनु पऱ्यो, 46 साल यताको सम्पूर्ण निवृत्त कर्मचारीको छानबिन हुनु पऱ्यो होइन, अन्तरिम संविधान लेखेर या संविधान संशोधन गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी र प्रदेश सभा राष्ट्रिय सभाहरू गर्नु पऱ्यो। अनि यति भनौँ न यो कुराहरू हामीले भनौँ न यदि अहिलेसम्म केही पनि भएन नि है।
किन हुन सकेको छैन? तपाईँहरूको आवाज किन हराइरहेको छ यहाँनिर? किन सुनवाई भएन?
यो हामीले सुरुमा त राम्रै सोचेर राखियो प्रधानमन्त्री र गृहमन्त्री, तर यिनीहरू हुत्याएर निस्के कि आमा सोचेको सोतेन आमा निस्के क्या, अब सर्टकटमा भन्नुपर्दाखेरि।
अब के हुन्छ? अब यो हजुरहरूले भनेको कुराहरू नहुनुको पछाडि यहाँहरू यत्तिकै बस्ने हो कि के हो? तपाईँहरूको भिजन चाहिँ, अबको मिसन के हो?
अब हाम्रो एउटा के भन्दाखेरि 16 गतेदेखि हाम्रो विद्रोह सुरु हुन्छ है, अस्तिको भन्दा पनि बवाल हुनसक्छ है, सबै कुराहरू हुनसक्छ। अनि त्यो भइसके पछाडि चाहिँ अब हामी आन्दोलन गर्छौँ। 17-18 गते यो प्रधानमन्त्री गृहमन्त्रीलाई हटाएर नयाँ प्रधानमन्त्री नयाँ गृहमन्त्री जसले चाहिँ जेन्जीका माग गएको 13 दिनभित्र चाहिँ म प्रधानमन्त्री भयो भने है, मैले 13 दिनभित्र हत्यारालाई नै छुन्छु, भ्रष्टाचारहरूलाई पनि कारबाही गर्छु, संविधान संशोधन प्रदेश सभा राष्ट्रिय सभा खारेज गर्छु र प्रदेश निर्वाचन कार्यकारी घोषणा गर्छु।
जस्तो मैले सुनेअनुसार चाहिँ हजुरले यहाँ अघि यो जुन इन्टरभ्यू सुरु हुनुभन्दा अगाडि अबको एक हप्तापछि म प्रधानमन्त्री भनेर दाबी गर्नुभएको थियो क्या? के अर्थमा चाहिँ तपाईँ प्रधानमन्त्री
होइन, प्रधानमन्त्री मै हुनु पर्यो भन्ने भएन, तर यो प्रधानमन्त्री फेरिनुपर्छ। हामी तिनजना छौँ अहिले, हर्क दाई, दुर्गा दाई र म, हामी तिनजना मिलेर या यो उबाट डाइरेक्टली भनौँ न यो प्राइमेरी इलेक्सन गरेर त्यसबाट हुन्छ। म प्रधानमन्त्री हुनु परेन, जो प्रधानमन्त्री भयो भने उसले 13 दिनभित्र यो माग पुरा गर्न पर्यो। एक वर्षभित्र शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा, पानी, बिजुली म फ्री गर्न सक्छु। अर्को जो हुन्छ भने उसले पनि गर्नु पर्यो है। 3 वर्षमा सारा नेपालीलाई रोजगार दिन सक्छु, विदेश कसैलाई जानु पर्दैन, त्यसको ऋण पनि तिर्न सक्छु र 5 वर्षमा हरेक नेपालीलाई करोडपति बनाउँछु है। यो म गर्न सक्छु। मैले जनतालाई साथ चाहिएको छ, मलाई जनताको आशीर्वाद चाहिएको छ। म सम्पूर्ण देवी देवताहरू शक्तिपीठहरूमा गएर आशीर्वाद लिइसकेको छु। जनता हजुरले साथ दिनुभयो भने म यति गर्न सक्छु। मै हुनुपर्छ, मै गर्नुपर्छ भन्ने केही पनि भएन। तर जोसुकै प्रधानमन्त्री होस्, यति काम गरोस् कि योभन्दा बेटर गरोस्। फेरि मैले भनेको तरिका जसरी गरे पनि गरोस्, तर देश बन्नु पर्यो। जेन्जीका माग र 78 जनाको रगत र जुन बलिदान छ, 3000 भन्दा धेरै घाइतेको रगतलाई होइन खेर जाने र यसलाई चाहिँ भनौँ न यो यसलाई चाहिँ अवमूल्यन गर्ने, यसलाई चाहिँ धोका दिने प्रयास कसैले पनि नगरोस्। मेरो त्यति कुरा।
भनेको तपाईँहरू अब हर्क त्यसपछि दुर्गा प्रसाई मिल्दै हुनुहुन्छ।
यो आन्दोलनमा हामी 16 गतेको आन्दोलनमा मिल्दैछौँ, त्यसपछि सरकार पनि हामी मिलेर बनाउँछौँ। त्यसको
त अब दुर्गा प्रसाईज्यूले त अहिले पनि सामाजिक सञ्जाल विभिन्न मिडियाहरूमा चाहिँ हाम्रो आन्दोलन चाहिँ शान्तिपूर्ण हो भन्नुभएको छ होइन? तपाईँ भन्नुहुन्छ त्योभन्दा पनि हामी अझै ठुलो आन्दोलन गर्छौँ भन्नुहुन्छ। यो कसरी भयो? उहाँको सोच अलिकति फरक, तपाईँको अलिकति फरक देखियो नि यहाँनिर त।
होइन, ठिकै छ, हामी त शान्तिपूर्णै गर्ने हो है। अस्ति पनि हामी शान्तिपूर्णै तयारी गरिरहेको थियौँ, सबै कुरा थियो। तर हाम्रो यति मात्र हो कि हाम्रो भाइ बहिनीले यति गोली हान्दा हामी हेरेर चाहिँ नबसौँ भन्ने नै। योपालि चाहिँ अलिक दह्रो तयारी गरेर आउनु होला। हामी एट्याक कसैलाई गर्दैनौँ, हामीले अहिलेसम्म मार्नु मन कसैलाई पनि छैन, हामीले कमिला पनि मारेको छैन, हामीले कसैलाई मार्ने मन नराम्रो भन्ने यताउता हामीलाई केही पनि छैन।
तर हामीले त
हाम्रो मलाई चाहिँ अझै के लाग्छ भन्दा अझै सुशीला कार्की र यो ओमप्रकाश दाई त मलाई गाली गर्नु नि माया लाग्छ कि सर, मन लाग्दैन कि। ओली प्रचण्ड सेरी भन्दा जति जोस आउँथ्यो नि त, तर यिनीहरूलाई भन्नु पनि मन लाग्दैन कि सर, बिचरा लाग्छ, कठैबाट लाग्छ कि मलाई। हिजो पनि भनेको थिएँ
तपाईँहरूको आन्दोलनलाई चाहिँ साथ दिन चाहिँ को आउने हो त? अब 16 गतेपछि यहाँहरूले चाहिँ को कसलाई चाहिँ अलिकति केन्द्रमा राख्नु भएको छ? अब हिजोको दिनमा त जेनजी विद्यार्थी भनेर आउनुभयो, तर त्यो आन्दोलनमा अरू अरू पनि मिसिनु भयो। तपाईँहरूको आन्दोलनमा चाहिँ को आउँछ?
अहिलेको लागि म सम्पूर्ण जेन्जीहरूलाई यो बाहेक तिमीहरूसँग के अप्सनै छैन कि बुझ के भन्दाखेरि चाहिँ यति तिमीहरू प्रत्यक्ष निर्वाचित होस् होइन, यो प्रदेश सभा राष्ट्रिय सभा खारेज होस्, यो होस् भन्ने चाहनुहुन्छ भने चाहिँ 16 गते आन्दोलनभन्दा अरू विकल्प कोहीसँग छ भने भन्नु होला, सबैजना साथीभाइ आउनु होला है 16 गतेको लागि।
तर तपाईँहरूले त सुरुका दिनमा त जेनजीलाई सपोर्ट गर्दै हिँड्नुभयो, जेनजीलाई सडकमा लिएर पनि जानुभएको थियो नि त।
जेन्जीलाई अहिले होइन, अहिले पनि सपोर्ट गरिरहेको छु नि, अहिले पनि सुदनजी, परेश भाइ, मिराज भाइ हामी सबै सँगै छौँ नि होइन, त्यसमा त कुनै सँगै छैन। पहिला मेन भनेको जेन्जीको माग सम्बोधन भएको छैन र हुँदैन पनि। फेरि तिमीहरू ढुक्क बस्छ, फेरि यो प्रधानमन्त्री यो गृहमन्त्री नफेरेसम्म हुँदैन। यति फेरेर नयाँ जसले गर्छ त्यसलाई राख्नुपर्छ। जेन्जीलाई म अनुरोध गर्न चाहन्छु। दोस्रो, सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितको म 3 महिनाभित्र पैसा फिर्ता दिन्छु है, गराइदिन्छु। त्यसलाई कसरी दिने भन्दाखेरि चाहिँ जति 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 पनि ठगहरू छन् नि, सहकारी ठगहरू है, होइन, कसै न कसैले त ठगेको हो नि त, उसको सम्पत्ति जफत गरेर हुन्छ या भनौँ न होइन, यो उसको भनौँ न उसको ब्याङ्कहरू छन्, उसका के के छन् सम्पत्ति के के छन्, सबै कुरा जफत गरेर हुन्छ या सरकारले कहीँबाट कम्पेन्सेसन गरेर हुन्छ है, पैसा फिर्ता पाउनै पर्छ छैन नि त त्यसमा चाहिँ।
कसरी दिने तपाईँहरूले चाहिँ, कहाँबाट दिने? जस्तो तपाईँसँग एक महिना अगाडि भेट हुने बेलामा यहाँले के भन्नुभएको थियो भने हामीले चाहिँ जाहेरी लिएर गइसकेका छौँ, एक हप्ताभित्र पक्राउ परेन भने हामी चाहिँ अझै फायर हुन्छौँ भन्नुभएको थियो। तर यहाँ 2 हप्ता त्यो त सकियो,
होइन, म त्यतिखेर अल्टिमेसन दिएको थिएँ है, मैले प्रोग्राम गरेको थिएँ, कहाँ सकियो, 14 गते हो, 14 गतेसम्म दिएको थिएँ, अझै 5 दिन बाँकी छ, अझै गर्नुहोस्, कहाँ सक्यो, सके होइन कि बाहिर छ। 16 गते आन्दोलन, मैले 14 गतेसम्म भिडियो हेरेर है, रेकर्ड छ, सबै कुराहरू छ, मैले झुट बोल्नु परेन होइन, यतिको लगाइसकेपछि अब झुट बोल्न पनि भएन फेरि, अब यहाँ यति भिरेर आइसकेपछि फेरि होइन। अनि यो भइसके पछाडि चाहिँ अब के भन्न चाहन्छु भन्दाखेरि चाहिँ अब माग पुरा हुन्छ कि गर है, सुशीला आमा है, ओम प्रकाश भेना है, अब बाँकी को को हुनुहुन्छ हजुरहरू सबै मिलेर चाहिँ बिन्ती छ, जेन्जीका माग, हामी सबैका माग, सारा नेपालीका माग, किसानका माग, मजदुरका माग, सबैलाई उ गर्नु। यति यति यति
कसरी भेना पर्नुभयो ओम प्रकाश अहिलेको गृहमन्त्रीजी?
अर्घाखाँचीको गुल्मी भयो, त्यो दिदी चाहिँ उहाँको वाइफ चाहिँ हाम्रो कता कताबाट रिलेटिभ पर्नु हुँदो रहेछ कि, त्यसरी चाहिँ भेना पर्नु भयो कि।
भेना भनेर सम्बोधन गर्नुभएको छ, उहाँहरू विरुद्ध फेरि तपाईँहरू उत्रिँदै हुनुहुन्छ, यो कस्तो खालको सम्बन्ध हो?
अब कस्तो खालको सम्बन्ध भइदियो भन्दाखेरि काम गर्नुहोस् के भेना होइन, म हजुरले काम गर्नुहोस्, हत्यारालाई पक्रिनुहोस्, भएन भने भन्नुहोस् न, हामी गएर पक्रिन्छौँ, साथ दिनुहोस् न। अब तपाईँले आन्दोलन गर्दा पक्रियो भन्दा हामीलाई पक्रिनुहुन्छ, अनि त कुरो मिलेन नि त, यहाँनिर त बिग्रियो नि त कुरो होइन। यो सरकारको पहिलो बन्दी म हो होइन, जबकि पहिलो बन्दी केपी ओली हुनुपर्ने थियो होइन, म त्यो चाहन्थेँ कि रमेश लेखक हुनुपर्ने थियो पहिलो बन्दी, तर हामी हुनु परेको छ कि यहाँनिर। त्यही भएर चाहिँ अब के छ भन्दाखेरि चाहिँ मैले अहिले पनि हार्दिक अनुरोध गर्न चाहन्छु बालेन शाहजीलाई पनि, सुशीला कार्कीजीलाई पनि, ओमप्रकाशजीलाई पनि बिन्ती छ, हामीलाई को मन्त्री हुन्छ, को प्रधानमन्त्री हुन्छ, को के हुन्छ, को कता हुन्छ, हामीलाई त्यो केही कुरासँग पनि फरक परेन कि। हामीलाई मन्त्री पनि चाहिएन, हामीलाई पद पनि चाहिएन, हामीलाई पैसा पनि चाहिएन, नाम पनि चाहिएन, दाम पनि चाहिएन, हामीलाई केही चाहिएन। जुन जेन्जीका माग छन् त्यो पुरा चाहिँ हुनु पऱ्यो कि। 78 जनाको रगत या 80 जना होइन रगत र जुन 3400 जना घाइते भएछन् र जुन हालतमा छन् अहिले भर्खर हेर्नुहोस् त ल, तिमीले हाम्रै अर्घाखाँचीको भाइ चिन्छौ नि तिमी, माधव सारू भाइ, उसको घर गएको थिएँ कि म अस्ति होइन। अनि जाँदाखेरि बिचरा एउटा बाउ है आमा गाउँमा बसेको कुन हालत छ सोचौँ त। यहाँको हाम्रो विनोद महर्जन है, यहाँनिरको हाम्रो लक्ष्मण राई 36 वर्षको मर्दाखेरि एउटा छोरो मर्दाखेरि कस्तो भयो होला अहिले होइन। हाम्रो दिपेश सुनार भाइ, हाम्रो उताको कर्णालीको हाम्रो भाइहरू, यिनीहरूको घरमा के बितिरहेको छ सोच्नु परेन राजा। अनि अहिले भर्खर हेर त ल, हाम्रो अहिले भर्खरै हाम्रो यो जुत्तावाला भाइ छ नि प्रकाश बोहरा भाइ, त्यो भाइको दुखाइ यति धेरै छ कि सहन नसकेर म आज बिहान भिडियो राखेको थिएँ, एउटा अपलोड गरेको थिएँ हेर होइन, उठ्न नसक्ने अवस्थामा, बस्न नसक्ने अवस्थामा छ कि सर। अनि उनीहरूको कुरालाई उनीहरूलाई चाहिँ अवमूल्यन गर्ने, उनीहरूलाई मतलबै नगर्ने, केही पनि नगर्ने। अनि फेरि हामीले त त्यो गर्नु भयो भने त हामीले दुईवटा कुराको लागि होइन, लासको भाउ पहिला प्रचण्डको सरकार हुँदा 10 लाख थियो, अहिले बढेर 15 लाख भएछ कि सुशीलाको पालोमा आएर है। अनि 84को चुनाव 82मा गर्नलाई हामीले यो गरेको होइन नि त। हामी दुईवटा कुराको लागि हामीले यो सरकार यति विद्रोह यतैजनाले ज्यान गुमाएको होइन नि त। देश बन्ला, देशमा सुशासन आउला, भ्रष्टाचारको छानबिन होला, यो काङ्ग्रेस एमाले माओवादीहरू तह लाग्लान्, नयाँ युवाहरू आउलान्, एकजुट होलान्, देश बनाउलान् भनेर पो हो त होइन र।
जस्तो तपाईँहरूले चाहिँ 14 गतेपछि आन्दोलन गर्ने कुरा गर्नुभयो, अर्कोतर्फ अहिले 16 गतेपछि अहिले यता एमाले कङ्ग्रेसका कार्यकर्ताहरू पनि उत्रिनु भएको छ, किनभने एकातर्फबाट चाहिँ बालेन र सुदनलाई पक्राउ गर्नुपर्छ भन्ने कुराहरू छ र एकातिरबाट चाहिँ ओली र हाम्रो गृहमन्त्रीलाई चाहिँ पक्राउ गर्नुपर्छ, तत्कालीन गृहमन्त्रीलाई पक्राउ गर्नुपर्छ भन्ने कुरा छ।
16 गते
अनि यहाँनिर चाहिँ बाँचिरहेको छ क्या, अब यो के हुन्छ त, कसलाई पक्राउ गर्ने हो?
अब चाहिँ के गर्ने भन्दाखेरि पहिला पहिला 23 गतेको हिसाब किताब गरौँ, 24 गतेको दोस्रोमा गरौँला होइन।
23 गतेको हिसाबमा को को पर्नुभयो?
अब केपी ओली, रमेश लेखक र सिडी हो, तिनजनालाई पक्राउ गर्नु पऱ्यो कि, त्यसपछि अरूको हिसाब बिस्तारै गरौँला कि है बसेर।
तपाईँहरूको हिसाब चाहिँ 16 गतेपछि त त्यो हिसाब 16 गतेले चाहिँ कुन हिसाब गर्ने हो, 23 गतेलाई हो?
मेनली 23 गतेको लागि चाहिँ हुन पऱ्यो। र के छ भन्दाखेरि चाहिँ मेनली चाहिँ हामी 23 गतेलाई नै हाम्रा माग क्लियर छन्, हत्यारालाई कारबाही हुनु पऱ्यो, भ्रष्टाचारको छानबिन हुनु पऱ्यो, प्रत्यक्ष निर्वाचित हुनु, प्रदेश सभा राष्ट्रिय सभा खारेज हुनु पऱ्यो। यति कुरा गर्नुहुन्छ भने गर्नुहोस् है, हामीले आन्दोलन पनि गर्दा आजै फिर्ता लिए भन्नुहोस्, आजै वार्ता सार्ता गर्नै परेन कि, मैले काम गरेँ भन्नुहोस्, हामीले मानिहाल्यौँ नि है। त्यही बसेर भन्नुहोस् न, हामीलाई बोलाउनु पनि परेन, हामीलाई भेट्नु पनि परेन, हामीलाई टाइम दिनु पनि परेन, हामीलाई केही पनि परेन कि। फेरि मैले भनेको कुरा होइन, म त शहीदको कुरा र घाइतेको कुरा बोलिदिएको पात्र मात्रै हो। किन भन्दाखेरि अब उनीहरूले मैले जतिको बोल्न कराउन सक्दैनन् नि त, भन्नाले घाइते छन्, व्यस्त छन् या गाह्रो छ, अनि मेरो फेरि बानी लगाइसक्यो मलाई बोल्ने कराउने होइन, मलाई जेल पर्ने पनि बानी लगाइसक्यो, सबै बानी परिसक्यो, अरूलाई भन्दा पनि म त्यही भएर म खास बोलेको चाहिँ जेन्जीको आवाज बोलेको, शहीदको आवाज बोलेको होइन, यो घाइते परिवारको घाइतेको आवाजहरू बोलेको। यो माग जेन्जीको मात्रै नै होइन, फेरि मेरो पनि माग हो, तिम्रो पनि माग हो, यो सारा नेपालीको माग हो। प्रत्यक्ष निर्वाचित हुनैपर्छ, सम्भव छ र 13 दिनभित्रै गर्न सकिन्छ यो माग पुरा त एकदम सजिलो छ।
अहिले यस्तो डर तरासको माहौल छ, त्यहीमाथि प्रशासनले पनि अब आन्दोलन जुलुस यताउता चाहिँ रोक लगाइसकेको अवस्था छ। अब यहाँहरूको आन्दोलन चाहिँ पहिलेभन्दा झन् खतरा भन्नुहुन्छ। यो 16 गतेको दिनमा चाहिँ को को साथ दिन आउनुहुन्छ, कतिजना आउनुहुन्छ होला, यहाँहरूको अनुमान चाहिँ कति छ, कतिजनालाई सडकमा उतार्न सक्नुहुन्छ जस्तो लाग्छ?
अहिलेसम्मको हिसाब किताब गर्दाखेरि हाम्रो 2-3 लाख पुगिसके छन्। अब 1-2 लाख 2-3 लाख यताउता सबैतिरबाट मिलाउँदाखेरि चाहिँ सहकारी पीडित, लघुवित्त पीडित, मिटर ब्याज पीडितहरू छन्। हामी किसानहरूलाई पनि उत्पादनको लागि बोलाउँदैछौँ। स्वास्थ्यकर्मी, नर्सहरू सबैजनाको हाम्रो भइसकेको छ। खोला नाला पीडित, अरू कवाडी सङ्घ, दुनियाँ सङ्घ सबैसित हाम्रो ऊ भइसकेको छ। अब 1.5-2 लाखलाई हामीलाई गाह्रो छैन, तर हाम्रो 5 लाख 4-5 लाखकै टार्गेट हो। अब सबैलाई मिलाएर अहिले अर्को दाइ, दुर्गा दाइ, हामी सबै मिलेपछि त्यति पुगिहाल्छ, त्यो ठुलो कुरै छैन केही।
अनि हर्क साम्पाङज्यूले त यो विषयमा केही भन्नुभएको छैन त। 16 गतेको आन्दोलनको कुरा यताउता सोसल मिडियामा कति धेरै लेख्ने मान्छे हो, तर तपाईँले चाहिँ हर्क उहाँको नाम लिइसक्नु भएको छ, तर तपाईँलाई सपोर्ट गरे जस्तो तपाईँहरूको आन्दोलन हुँदैछ है, अब हाम्रो आन्दोलन भनेर त बोलेको म देख्दैन।
होइन, मैले चाहिँ होइन, कुराकानी त भइरहेछ, साथमा छु पनि भन्नुभएको छ सबै कुरा। इभन राजसोपा, इभन राप्रपासँग नि कुराकानी भएर लगभग साथ दिन्छु भनेर सबैले भनिसक्नु भएको छ। अब के छ भन्दाखेरि चाहिँ अब हामी काफी छौँ कि फेरि अब है, साथ सबैको साथ चाहिँ मलाई खास जनताको चाहिएछ कि नेपाली जनता, आम नागरिक, किसान, मजदुर होइन, ट्याक्सी व्यवसायी होइन, उद्योग व्यवसायी, व्यापारीहरू, विद्यार्थीहरू होइन, डक्टरहरू, इन्जिनियरहरू, वकिलहरू, पत्रकारहरू, इभन मैले त सुरक्षाकर्मी, पुलिसको र आर्मीको पनि म 1 लाख तलब बनाइदिन्छु है। हजुरहरूको 16 वर्ष अवकाश पनि हुन्छ, सबै कुरो हुन्छ, हजुरहरू पनि आइदिनुहोस् कि विद्रोहमा।
कसरी पत्याउन सकिन्छ हजुरले यति ठुलो ठुलो आश्वासन दिनुभएको छ, कसरी हजुरलाई पत्याउने आधारहरू के के छन् यसो भनिदिनुहोस् न।
अब ल के के आधार छन् भन्दाखेरि होइन, पहिला सुरु त हामीसँग अनुसन्धान छ, टिम छ कि सर, मसित 108 जना विज्ञको टिम छ है। त्यो विज्ञको टिमहरूले जस्तो नेपालका सबै एकदमै यो युवराज सङ्ग्रौलादेखि लिएर एसके तिमिल्सिनादेखि लिएर सूर्यराज आचार्य सरदेखि लिएर हाम्रो भोला रिजाल सरदेखि लिएर भगवान सरदेखि लिएर हाम्रो होइन अरू धेरैजना सरहरू सबैजनाको साथ छ हामीलाई है। त्यो विज्ञको टिम छ, उहाँहरूले र इकोनोमिस्टहरूको पनि एकदमै खतरा इकोनोमिस्टहरू युवराज होइन पाण्डेदेखि लिएर होइन शम्भु पोखरेलदेखि लिएर हाम्रो एकदमै खतरा इकोनोमिस्टहरूको टिम पनि छ। र त्यो टिम र हामीसँग यो जडीबुटी, जल जङ्गल जडीबुटी सम्बन्धीको एक्सपर्ट टिम पनि छ कि होइन। र नेपालमा हामीले मल बनाइसकेका छौँ, रकेट बनाइसकेका छौँ, सेटेलाइट बनाइसकेका छौँ, पाइला गाडी चलाइसकेका छौँ, सोलर स्कुटर बनाइसकेका छौँ, 50 देखि 60 लाख बिरुवा रोपिसकेका छौँ, 16 लाखको निःशुल्क उपचार गरिसकेका छौँ होइन। र अहिलेसम्म हामीले एउटा 1 रुपियाँ विदेशसँग पनि लिएको छैनौँ होइन, 1 रुपियाँ यो सरकारको पनि लिएको छैनौँ, 1 रुपियाँ अहिलेसम्म घुस दिएको पनि छैनौँ, घुस लिएको पनि छैनौँ कि होइन। र हामीसँग एकदम clear vision, clear planning, clear अठोट छ। हामीसँग नेपालको पानी कस्तो छ, कति प्रकारको पानी छ नेपालमा थाहा छ? 27 प्रकारको पानी छ। नेपालको इतिहास कति वर्ष पुरानो थाहा छ तिमीलाई? 1 अरब 95 करोड 58 लाख 85 हजार 124 वर्ष पुरानो इतिहास म भनिदिन सक्छु क्या रहेछ नेपालको है होइन। सत्ययुगदेखि द्वापरयुगदेखि त्रेतायुगदेखि अहिलेसम्म आएर फेरि सत्ययुग, फेरि त्रेतायुगदेखि 28वटा मन्वन्तरदेखि लिएर सबै कुरा अहिलेसम्म आउँदाखेरिको चाहिँ हामी शिवको देश हो, बुद्धको देश हो, हामी पनि शिव जस्तो बुद्ध जस्तो भन्छौँ हिँडेको। हामी चाहिँ निस्वार्थ नेपाललाई संसारको गुरु राष्ट्र बनाउँछु, विश्व शान्ति सङ्गठन कपिलवस्तुमा खोलेर विश्वको सबैभन्दा भनौँ न एउटा गोर्खामा चाहिँ यो न्याय नेपाल विश्वको सर्वोच्च अदालत खोलेर, धनगढीमा विश्वको स्विस ब्याङ्क खोलेर, चतारामा विश्वको सबभन्दा ठुलो हिन्दू मन्दिर बनाएर यो देशलाई चाहिँ स्वर्गको एउटा नमुना बनाउँछ 8 वर्षमा र 18 वर्षमा विश्व शान्ति सङ्गठन मार्फत पृथ्वी स्वर्ग बनाउँछु भनेर हिँडेको आधारहरू हामीसँग रिसर्चहरू, प्लानिङहरू, डाटाहरू सबै कुराहरू छ। हामीले चाहिँ हावा कुरा गरे होइन, म पनि यत्तिकै पढेर आएको हो, यत्तिकै डक्टर भएको पनि होइन होइन। वेद पुराणदेखि लिएर सबै कुरा पढेर ज्ञान लिएर गुरुहरूको सङ्गत गरेर गुरुको टिम, विज्ञको टिम, युवाहरूको टिम होइन। नेपालमा हामीले अहिले मल बनाएको छौँ, नेपालमा अहिले हामीले जडीबुटीको फ्याक्ट्री छ हाम्रो आफ्नै, नेपालमा हाम्रो आफ्नै भनौँ रातो च्याउको फ्याक्ट्री पनि छ, नेपालमा हाम्रो आफ्नै होइन यो एक्सपो भनेर हामीले नेपाली प्रोडक्टहरूलाई संसारभरि पुर्याइरहेको छौँ। मेड इन नेपाल स्टोर भनेर हामीले 7वटै प्रदेश 7वटा मार्टहरू बनाउँदैछौँ। गोठालो एप अर्को हप्ता आउँदैछ, 1-2 हप्तामा हाम्रो आउँदैछ भनेका कुराहरू एउटा पनि झुटो बोले छैन, झुटो कहिले बोल्दै पनि छैन, बाचा भयो मेरो।
अब दुईवटा प्रसङ्ग गरौँ त्यसपछि छुट्यौँ। अहिले जुन आज मात्र मन्त्री परिषद तेस्रो पटक विस्तार भएको छ, 4 जनाको नाम बिहानदेखि चर्चामा थियो, तर 2 जनाको नाम काटियो, यहाँलाई पनि थाहा छ। अहिले जुन 2 जना मन्त्री बन्नुभयो, स्वास्थ्य मन्त्री र हाम्रो यतातिर बब्लु गुप्ता युवा तथा खेलकुद बन्नुभयो, उहाँहरूलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ, कतिको उहाँहरूलाई चाहिँ साथ दिने मान्छे हो?
अब हेरौँ है, काम हेरेर हुन्छ। बब्लु चाहिँ मेरो एकदम मिल्ने साथी, पहिलेदेखि एकदम आत्मीय मित्र, घनिष्ठ मित्र है, एकदम राम्रो मान्छे पनि हो, मनको पनि राम्रो मान्छे र कामको पनि राम्रो मान्छे। हामीले मिलेर उता बझाङमा शिविर गर्नेदेखि लिएर निःशुल्क उपचारदेखि लिएर आन्दोलनदेखि लिएर जहिले पनि यो देशलाई माया गर्ने एकदम इमान्दार जेनजी भाइ, एकदम एकदमै एकदमै राम्रो मान्छे, म एकदम खुसी छु। स्वास्थ्य मन्त्रालयमा अब सुधा म्याम आउनुभएको रहेछ, अब मैले एक दुईचोटि भेटेको छु पहिला। राम्रै गर्नु, स्वास्थ्य फ्री गर्न सकिन्छ है त, केही पनि गाह्रो छैन कि। स्वास्थ्य शिक्षा फ्री गर्न नेपालमा मैले 6 महिनाभित्र 1 वर्षभित्र ग्यारेन्टीसहित म गरिदिन सक्छु, हजुरले पनि सक्नुहुन्छ होइन। कसरी गर्ने भन्दाखेरि चाहिँ पहिला सुरु यो 5वटा कुराहरू गर्नुपर्ने हुन्छ स्वास्थ्यमा मन्त्रालय। मैले सुझाव दिन चाहन्छु है त म्याम, तपाईँले यो बिमालाई एकदम इफेक्टिभ बनाउनु है। रिन्यूको रेट कम छ फर्स्टमा, प्राइभेट हस्पिटलमा बिमा कम्पलसरी बनाइदिनु कि, चाहे ग्रान्डी जाओस्, चाहे मेडिसिटी जाओस्, चाहे एभरेस्ट जाओस्, चाहे टिचिङ जाओस्, चाहे वीर। सरकारीमा कम भिड हुन्छ, प्राइभेटमा पनि मान्छे गइसकेपछि पैसा सरकारले तिर्छ नि त होइन। बिस्तारै हरेक वर्ष चाहिँ तपाईँले 20% राष्ट्रियकरण गरेर 5 वर्षमा सरकारीकरण गर्न सकिन्छ कि स्वास्थ्य संस्थाहरू सबै कुराहरू। र अर्को कुरा के गर्नु भन्दाखेरि यो 445वटा जुन ओलीले खोलेर चलाउन नसकेका अस्पतालहरूलाई इन्टिग्रेटेड आयुर्वेद एलोप्याथीदेखि निरोगी कसरी हुने भनेर त्यो खालको अभियानहरू चलाइदिनु। टेलिमेडिसिनमा काम गर्नु दिदी होइन, यो केन्द्रको टिचिङ हस्पिटल, वीर हस्पिटलदेखि लिएर यतापट्टि हाम्रो हरेक हेल्थ पोस्टलाई जोडेर टेलिमेडिसिनमा कामहरू गर्नु।
अर्को जुन विदेशबाट 4000 करोडको औषधि आइरहेको छ त्यसलाई चाहिँ रोकेर नेपालकै औषधिहरूलाई, नेपालकै जडीबुटीलाई प्रोत्साहन गर्नु होइन। अर्को चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ नेपालको जुन भनौँ न यो नेपालको हरेक जिल्ला अस्पताल छ नि त्यसलाई मेडिकल कलेज बनाइदिनु कि 77वटा मेडिकल कलेज भएर सरकारी भएर बिग्रिन्न कि होइन। मान्छेले पढ्न पनि पाउँछ, नर्सिङ पढ्न पाउँछ, डक्टर पढ्न पाउँछ। र जस्तो अब हाम्रै जिल्लामा पनि अहिले डक्टर छैन, तर मेडिकल कलेज हुने बित्तिकै त्यहाँ प्रोफेसर हुन्छन्, एसिस्टेन्ट प्रोफेसर हुन्छन्, सबै हुन्छन्, विशेषज्ञ त सबै पुगे। अनि गाउँ गाउँमा पालिका पालिकामा हरेक ठाउँमा हस्पिटलमा पुगे कि। र 43,000 जना मान्छेहरू इन्डियनहरू रसिया र युक्रेन पढ्न जान्, उनीहरूलाई नेपालमा त ल्यायो भने त्योभन्दा धेरै कुराहरू हुन्छ। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ जुन भनौँ न यो बङ्गलादेश जस्तो देशमा 182वटा मेडिकल कलेज छ, 84वटा जस्तो होइन, अझै धेरै होला, मलाई अलिकति डाटा रिसेन्टली थाहा छैन होइन। अनि नेपाल त त्योभन्दा ठुलो देश हो नि सर, नेपालमा 77वटा जिल्ला एउटा मेडिकल कलेज भएर के बिग्रिन्छ? बिग्रिन्छ र बिग्रिँदैन नि त। नेपालको बजेटभन्दा धेरै पैसा चाहिँ त्यहाँबाट आउँछ। विदेशीहरूसँग ल्याउने, उपचार गर्ने, पैसा कमाउने, नेपालीहरूलाई फ्रीमा गर्ने, विदेशी विद्यार्थी ल्याउने होइन, अनि पैसा लिने, अनि नेपालीहरूलाई फ्रीमा गर्ने हो, त्यो कुराहरू चाहिँ गर्न सकिन्छ। त्यही भएर म दुवैजनालाई शुभकामना दिन चाहन्छु।
मिल्ने साथीलाई चाहिँ के सुझाव दिने? बब्लुलाई चाहिँ उहाँले के के काम गर्न भन्नुहुन्छ?
अब युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, हजुरहरूले के गर्नुहोस् भन्दाखेरि चाहिँ पहिला सुरु यो एनपिएललाई हामीले बवाल गराउनुपर्छ राजा, योपालि है हामीले एकदम बवाल गराउनुपर्छ होइन, वर्ल्ड क्लास गराउनुपर्छ। एउटा फर्स्ट हाम्रो फग लाइटदेखि सबै कुराहरू हामीले त गराउनै परिहाल्यो है। अनि अर्को भनेको चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि हामीले विद्यालयकोमा पनि हामीले खेलकुदलाई चाहिँ फर्स्ट प्रायोरिटीमा राख्नु पऱ्यो कि होइन, फिजिकल कुराहरू यो कुराहरूलाई 5 कक्षा पढ्दा ज्यान पाल्ने शिक्षा चाहिँ मैले पहिला महावीर पुन दाइलाई भनिसकेँ, 5 ज्यान पाल्ने 10 परिवार पाल्ने पाठ्यक्रम बनाऊँ भनेर। अर्को चाहिँ 7वटा प्रदेशमा 7वटा स्टेडियमहरू बनाऊँ है। हाम्रो अब उताको चैना महिनाको हाम्रो क्रिकेट स्टेडियम त्यस्तै छ, चितवनको स्टेडियमहरू त्यस्तै छ, 7वटा प्रदेशमा एक एकवटा स्टेडियमहरू बनाऊँ है। अनि हरेक पालिकामा एउटा फुटबल, एउटा क्रिकेट, एउटा चाहिँ त्यो खालको अडिटोरियम जस्तो बनाएर चाहिँ बच्चा बच्चीहरूलाई एकदम फुटबल एकदम खेलमा चाहिँ हामीले प्रोत्साहन पनि गर्नु पर्यो र म्याथमा नम्बर आउँछ है, साइन्समा नम्बर आउँछ, सबैमा नम्बर आउँछ अनि खेलकुदमा पनि नम्बर आउने सिस्टम गराइदियो, एउटा सब्जेक्ट बनाइदियो भने खेलकुद गर्नु मन लाग्यो खेलकुदमै नम्बर आओस् होइन, आर्ट गर्नु मन लाग्यो भने आर्टमै नम्बर आओस्, खाना पकाउनु मन लाग्यो भने खाना पकाउनेमै नम्बर आओस्। त्यो खालको हामीले एउटा पाठ्यक्रममा पनि हामीले खेलकुदलाई इन्टिग्रेट गर्नुपर्छ है। स्वास्थ्य राष्ट्रका लागि, के अरे खेलकुद राष्ट्रका लागि, खेलकुद स्वास्थ्यका लागि भनेर कार्यक्रम गरौँ र नेपालको हरेक पालिकामा हामीले चाहिँ खेलकुदको सेन्टरहरू यो सेन्टरहरू बनाऊँ। र नेपालको एन्फा चाहिँ साह्रै खतम भएको छ है त, क्यान एकदम राम्रो छ है, क्यान चाहिँ ठिकै छ, तर एन्फा चाहिँ फुटबल चाहिँ हाम्रो ध्वस्तै बनाइसक्यो कि महिलाको राम्रो छ, पुरुषको फुटबल त एकदमै खतम बनाए। त्यही भएर एन्फालाई र हाम्रो जुन अब फर्स्ट डिभिजन, ए डिभिजन होइन, अनि चाहिँ बी डिभिजन, सबै डिभिजन लिगहरू एकदम एकदम मैले देख्नै पाएको छैन र एकदम नराम्रो पनि लाग्छ कि है। त्यही भएर चाहिँ यसलाई चाहिँ अगाडि बढाऊँ मित्र है। अब गर्नुपर्ने एकदमै धेरै छन्, म चाहिँ अब हजुरहरूले सोच्नु भएको छ होला।